सन्ध्या। प्रेम हुन देख्नु नपर्ने रहेछ अघि। म बिहानी अनि तिमी सन्ध्या। म त तिमीलाई कहिल्यै देख्दिनँ है, तर थाहा छ तिमीलाई, तिमी र म सधैँ एकअर्कासँगै हुन्छौँ, जसरी महिनावारी र रगत सँगै हुन्छन्। हामी त भगवान्ले बनाएका हो नि। त्यसैले त म अन्धकार हटाएर तिम्रा लागि सुन्दर बिहानी बने अनि तिमी चर्को घाम हटाएर सुन्दर साँझ। तिमी र ममा त्यो हिउँ जस्तै शीतल गुण छ, नभए कसरी जोडियौ भन त, बरफ जस्तै। गणितका सूत्रहरू कति पढियो, कति सम्झियो अनि कति भुलियो। लाग्थ्यो ती सूत्रहरूले हाम्रो प्रेम बुझ्दैनन्, सोच्थे हाम्रो माया हिसाबमा अटाउँदैनन्। तर हेर त, आज हामी यही गणितका सूत्र जस्तै जोडिएका छौँ। आज हामी एक भएका छौँ, नयाँ सूत्र पत्ता लगाएका छौँ। प्रेम सधैँ उत्तर खोज्ने गणित, सधैँ टाढा बनाउने सूत्रवाद आज हामीलाई नजिक बनायो है। अब हामी बीच त शून्य पनि बाँकी छैन। हेर त, सुन त, देख त मलाई, तिमी कहाँ अनि म कहाँ। तिमी र म भेटिँदैनौ, तर हाम्रा भावनाहरू पढ्छन् यी आँखा, सुन्छन् यी कानहरू, देख्छन् अक्षरमा तिमीलाई। नजिक हुन भेटिनुपर्छ। कहिलेकाहीँ सपनाको मान्छे पनि प्यारो लाग्छ, सँगै लाग्छ। तिमीसँग तन होइन मनको भेट भएको छ, साथ पाएको छु। तिमी सधैँ सन्ध्या हुनु है। तिमीसँग मन यसरी मिल्यो जसरी आमाको गन्ध दुधे बालकसँग मिल्छ। तिमीसँग यसरी नजिकिए जसरी सन्ध्यामा अन्धकार मिसिन्छ। 0101 सिक्ने हामी आज साटियो, खरे खोला नदीसँग साटिए जस्तै। जाबा त हाम्रो लागि जुवा जस्तै भयो, बाँध्यो एकअर्कालाई। मलाई अब सधैँ तिम्रो बिहानी बन्नु छ, वेबको ब्याकएन्ड जस्तै हुनु छ र तिमीलाई साथ दिनु छ। तिमीलाई चम्किलो पत्थर हिरा जस्तै बनाउनु छ। बस तिमी सधैँ सहनु है, नआत्तिनु है काटिँदा। तिम्रा गणितका सूत्रहरू नमिल्लान्, नआत्तिए है। जिन्दगीका सूत्र बिग्रन दिने छैन, भरोसा गर है। म त तिम्रो बिहानी पो हुँ, सधैँ तिम्रो प्रतीक्षामा छु। तिमी सन्ध्या बन्नु है, तिमी सन्ध्या बन्नु है।